केही भन्नुभएको छैन, उहाँको सबै कुरा मलाई थाहा छ। उहाँले भन्नु होला, उहाँले मसँग आजसम्म एक शब्द पनि भन्नुभएको छैन, भेट भएको छ अहिलेसम्म? भेट पनि भएको छैन, भेट पनि भएको छैन, यहीँ सोध्नु होला, बुझ्नु भएको छैन। मलाई त माया लाग्छ नि, मेरो विद्यार्थी माया त लाग्छ, मेरो विद्यार्थी कसरी चलाएको छ, कहाँ चलाएको छ, उसलाई कसरी जान्छ छ। नवीनले यहीँ तपाईँको क्लासमा आएर भने पनि सुन्नुभयो होला, सरले त सबैलाई वास गरेर बस्दो रहेछ यार, अनि मलाई थाहै थिएन सरले चाहिँ यसरी वास गरेर बस्दो रहेछ, क्लासमा बेसर थर्काउँदो रहेछ, बाहिर अँगालो मारेर हिँड्दो रहेछ, अनि यो पनि तपाईँले सुन्नुभएको थियो होला। त्यो पनि के भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु, जुन बहिनी उहाँहरूको एउटा टिम थियो, उहाँहरूको एउटा टिम थियो, उहाँले पनि भन्नु होला। र कम्तीमा के हो भन्नुहुन्छ भने उहाँहरूको टिमबाट जुन बहिनी चाहिँ हेर्नुहोस् त, यसरी तपाईँको सुदूरपश्चिमबाट काठमाडौँ आउँछ एउटा केटी मान्छे, म लोकसेवा नाम निकाल्छु, लोकसेवा पढ्छु भनेर काठमाडौँ आउँछ। र त्यसरी काठमाडौँ आउँदै गर्दा के भन्नुहुन्छ भने आज तपाईँको चाहिँ कोसीमा चौथो तहमा नाम निकालेर पोस्टिङ हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँको ग्याङहरू मध्येमा एकजना बहिनी बाहेक सबैजना पोस्टिङ भइसक्नु भएको छ। उहाँको एकजना चाहिँ अस्ति गण्डेबाट फालिनुभयो। र उहाँको यस्तो राम्रो टिम थियो, यस्तो राम्रो त्यो टिम थियो। र मैले तपाईँलाई भनेको छु, एउटा सुदूरपश्चिमको बझाङ, बाजुरा, अछाम, कालीकोट इत्यादिबाट चाहिँ काठमाडौँ चाहिँ ऋण काटेर आउँछ, म लोकसेवामा नाम निकाल्छु भनेर सपना देख्छ, हिमालयमा जोडिन्छ। र त्यसपछि हिमालयमा सङ्घर्ष, लामो सङ्घर्ष हुन्छ, यति लामो सङ्घर्ष, यति लामो सङ्घर्ष हुन्छ। त्यो लामो सङ्घर्ष हुँदै हुँदै गर्दाखेरि के हो भने आज कोसीमा नाम निकालेर पोस्टिङ हुन्छ। मैले अगाडि पनि तपाईँलाई के भनेको छु भने मैले माया गर्ने मध्येमा एकजना ऊ बहिनी पनि हो, तर ऊ बहिनी मलाई भनेको छैन। मलाई के लाग्छ भन्नुहुन्छ भने मैले जति माया गरेको छु नि बहिनीलाई, मभन्दा हजार गुणा बढी उसले मलाई माया गर्छ, मलाई थाहा छ, बुझ्नु भएको छ, ठिक छ। उसले मलाई भनेको छैन, उसले चाहिँ म त बुझिरहेको आउँछु, बुझ्नु भएको छैन। उसले म प्रति गरेको चाहिँ व्यवहार, उसले म प्रति गरेको चाहिँ उसले त मलाई भनेको छैन, बुझ्नु भएको छ नि। मैले एक दिन चाहिँ मैले पर्सनली उसको कपी पनि हेरेको छु, पर्सनली चाहिँ मलाई म्यासेज गरेको साथीतिरबाट उसले साथीलाई भनेको रहेछ, उसँग ठुलो मोबाइल थिएन, उसँग ठुलो मोबाइल थिएन, सानो एउटा तपाईँको त्यो टिकटिकको मोबाइल हुन्छ नि, सानो मोबाइल थियो। र त्यसो उसले एकजना साथीलाई भनेको छ, त्यो साथीले मलाई भन्यो र मैले पर्सनली चाहिँ एकचोटि फेरि रिचेक गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि रिचेक गरेर पनि कपी पनि तपाईँलाई मैले दिएको छु, बुझ्नु भएको छ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने मलाई त माया लाग्छ, मलाई त मेरो विद्यार्थी पनि माया लाग्छ होला, ठिक छ। त्यो भएर के हो भने त्यो लेभलबाट पढ्दै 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 तपाईँ यहाँसम्म आउनुभयो। र त्यसो फेरि उहाँको रिटर्न यस्तो राम्रो थियो कि ह्यान्डराइटिङ पनि तपाईँले कुनै बेला यसो हेर्नुभयो भने ह्यान्डराइटिङ पनि यति राम्रो राम्रो ह्यान्डराइटिङ थियो, एकदम के ह्यान्डराइटिङ पनि चेक गर्ने मान्छेलाई पनि भित्रबाट चाहिँ यसो कपी चेक गर्न पाए हुन्थ्यो, चेक गर्न पाए हुन्थ्यो, यस्तो खालको कपीहरू थियो क्या, बुझ्नु भएको छ नि। मलाई विश्वास अझै के छ भन्नुहुन्छ भने म चौथोमा अल्झिने मान्छे होइन, केही समयभित्रै मैले पाँचौँमा नियुक्ति भएको देख्छु र देख्न चाहन्छु भने बुझ्नु भएको छ नि। मलाई धेरै चाहिँ उहाँले धेरै टाइम लाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँको एकजना पढाइ पुगिसकेको छ, रिटर्न त उहाँको एकदमै आगो छ, रिटर्न एकदमै आगो स्टाइलको छ रिटर्न, मलाई थाहा छ, मलाई विश्वास पनि छ। र त्यसपछि के भन्नुहुन्छ भने र अर्को चाहिँ के भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु पढ्ने भन्ने नाम ननिस्किने, त्यो परिवारबाट त्यो ठाउँबाट यसरी आएर तपाईँको 1 वर्ष 1.5 वर्ष 2 वर्ष दुःख गर्दै गर्दै गएर चाहिँ नाम निस्किँदा सामान्य कुरा पनि थिएन। मैले तपाईँलाई भनौँ त्यो सम्भवतः एकजना रिजाल बहिनी पनि आउँछ जस्तो लाग्छ मलाई। रिजाल बहिनीलाई जहिले फेल बनाउने मान्छे मै हो कि, जहिले फेल बनाउने मान्छे बुझ्नु भएको छ नि। सर मलाई किन फेल भन, मलाई जहिले मलाई किन फेल, जहिले मलाई किन फेल भन्थ्यो भने मलाई बाहिर भेट्दाखेरि के छ सर मलाई सुधार, तेरो त धेरै सुधार गर्नु पर्ने भन्थ्यो, बुझ्नु भएको छ नि। फेल जानी जानी फेल बनाएको थियो, जानेर फेल बनाएको, नजानेर होइन, बुझ्नु भएको छ नि। उसलाई इगो हुन्थ्यो, मलाई आज फेल बनाएको छ, म घरबाट पढ्नुपर्छ भन्ने कुरा इगो हुन्थ्यो, बुझ्नु भएको छ नि। जहिले पनि के हो भने जानेर उसलाई त म कुनै दिन भनौँला यहाँ आउँछ पक्कै पनि, उसलाई के हो भने जानेर मैले आफै जान्थेँ, त्यसलाई फेलै बनाउने मेरो नियतै नियत खराब थियो कि यसलाई फेल बनाउनुपर्छ भन्ने नियतै थियो क्या, बुझ्नु भएको छ नि। किन भन्दाखेरि ऊ भोलि बिहान पढ्नेछ, ऊ राम्रो गर्नेछ, बुझ्नु भएको छ नि। उसले भनेको छ हिमालयमा सबभन्दा बढी 42-43 नम्बर बढी कहिले पनि आएन भने हिमालयमा रिटर्न इक्जाम दिएको मध्येमा सबभन्दा धेरै फेल भनेको विद्यार्थी मै हो भन्दै थियो, सबभन्दा बढी फेल हुने विद्यार्थी मै हो। मलाई जानेको थियो, बुझ्नु भएको छ नि। जहिले वाट्सएपमा म्यासेज गर्थेँ, म्यासेज गरेर सर यो के हुन्थ्यो, यसको नम्बर कति आउँछ भन्दा त फेल हुन्छस् भन्थ्यो, त फेल हुन्छस् भनेर भन्दै उसलाई डाहा आउँदो रहेछ। त्यो भएर के भन्नुहुन्छ मैले यति कुरा भने बहिनी। र यसरी तपाईँ चाहिँ नाम निकालेर कम्तीमा आफू पढेको ठाउँ, आफू हुर्केको ठाउँ भनेर यसरी तपाईँहरू आउनु भएको छ, तपाईँलाई एकदम उच्च सम्मान छ। मैले भनिहालेँ माया गर्ने विद्यार्थी मध्येमा तपाईँ एउटा विद्यार्थी भन्ने कुरा र तपाईँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा तपाईँको मनलाई चाहिँ थाहा छ, तपाईँले व्यक्त चाहिँ गर्नु र मैले धेरै कुरा सुनेको छु, बुझ्नु भएको छ नि। त्यो भएर चाहिँ तपाईँले म प्रति देखाएको व्यवहार, तपाईँले म प्रति गरेको सम्मान, तपाईँले म प्रति गरेको विश्वास म एकदमै आभारी छु बहिनी, एकदम एकदम शुद्ध मन। तपाईँले कसरी चाहिँ त्यो भए अलिकति चाहिँ यो तपाईँले चाहिँ लड्डु ल्याउनु भएको छ, म तपाईँलाई धेरै चाहिँ खुवाउँदिनँ किनभने धेरै खुवायो भने तपाईँले बोल्न पनि सक्नुहुन्न है। यो चाहिँ एउटा चाहिँ है ठिक छ ल है। तपाईँले कसरी पढिदिनु भयो, किनभने तपाईँको दुःख अलिकति अर्कै छ क्या, मलाई थाहा छ दुःख अर्कै छ। तपाईँले फेरि उहाँको बानी के छ भने दुःख मान्छेमा सेयर चाहिँ गर्नु हुँदो रहेछ क्या, तर सरलाई फेरि थाहा हुन्छ यो कुराहरू। त्यो भएर कसरी पढ्नुभयो कम्तीमा तपाईँबाट चाहिँ यो नयाँ साथीहरूले केही कुरा सिक्न चाहेका भन्छन् तपाईँ, किनभने दुःखबाट आएको मान्छे पनि हो, दुःखबाट दुःख गर्दै गर्दै आएको मान्छे पनि हो। कसरी पढ्नुभयो तपाईँले एकचोटि मलाई सम्भालिदिनुहोस्, अलिक ठुलो स्वर।
मेरो नाम हिमालयन एग्रिकल्चर इन्स्टिट्युट र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। केवल मिहिनेत मेरो थियो होइन, बाटो देखाउने हरेक क्षणहरू सरहरूको थियो होइन। मैले सङ्घर्ष केवल मैले गर्नु पर्थ्यो होइन, जुन बाटोमा मैले हिँड्नुपर्ने हो त्यो सरले सिकाएको बाटोमा मैले हिँडेँ होइन। आज त्यही भएर म यहाँसम्म पुगेँ होइन। सानो पद भए पनि जे भए पनि उहाँहरूले सिकाएको मार्गदर्शनमा मैले निरन्तरता दिएँ, धैर्यता गरेँ होइन, सधैँभरि हिँडिरहेँ। त्यही भएर मैले आज त्यो सानो सफलता पनि हात पारेकी छु। अनि मैले भन्दाखेरि म पढाइमा भन्दाखेरि अब म सधैँ इक्जाम दिन्थेँ कि शनिबार एक दिन पनि छुटाउन थिएँ, बरु म भोकै भए पनि बस्थेँ होइन, शनिबार म एक दिन पनि छुटाउन थिएँ। अनि त्यसपछि मलाई ठुलो मोबाइल पनि थिएन, सानो बटनवाला मोबाइल थियो। अनि दादासँग बस्थेँ, केही नयाँ कुराहरू अपडेट हुँदाखेरि सरको पेजलाई मैले फलो गरेको थिएँ, उहाँ त्यहाँबाट हेर्थेँ। अनि त्यसपछि साथीहरूले फोन गर्दाखेरि कतिखेर मेरो नम्बरमै कल गर्नुहुन्थ्यो। अनि म यतिसम्म टपेँ कि मैले हिमालयनमा होइन, मेरो नाम अब सर्च गर्ने रहेछन् साथीहरू होइन, जोनो भण्डारी भनेको रहेछ भनेर सर्च गर्ने रहेछन्। अनि हिमालयनको मेरो कपी देखिने रहेछ कि त्यहाँनिर। अनि दुई चारजनाले भन्नुभयो तपाईँको नाम सर्च गर्दा तपाईँको हिमालयनको कपी देखिन्छ, किनकि उहाँले पनि हिमालयनलाई फलो गर्नुभएको रहेछ। अनि मैले पनि हिमालयनको मेरो कपीहरू सेयर भए भए धेरै। अनि त्यसपछि त्यहाँ भइसकेपछि अनि तपाईँको नाम सर्च गर्दा तपाईँको हिमालयनको कपीहरू भेटाउँछौँ, के हो त तपाईँको फेसबुक आइडी छैन कि भन्नुहुन्छ कि। अनि मैले भने मेरो फेसबुक आइडी पनि छैन, म मोबाइल पनि चलाउँदैन, सामाजिक सञ्जालबाट म आउट छु, जब म सक्सेस हुन्छु तब मात्र म सामाजिक सञ्जालमा आउनेछु भनेर भनेको थिएँ क्या उहाँहरूलाई पनि। अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो तपाईँको त इतिहास नै भयो यस्तो यस्तो भन्नुहुन्थ्यो कि। अनि त्यसपछि तर पढेँ, मैले सरले जसरी भन्नुहुन्थ्यो त्यसरी नै पढेँ। अब पढेपछि हुन्छ होइन, निरन्तरता दिनु पऱ्यो होइन, सहनशीलता हुनु पऱ्यो होइन, धैर्यता। अब म त्यस्तो मैले गरेको चाहिँ अब म डेली पढ्थेँ कि दायाँ बायाँ घुम्ने, यस्तो साथीहरू कहाँ जाँदैछन् मलाई त्योसँग सरोकार भएन कि कहिले पनि। म आउँथेँ इक्जाम दिन आउने, हाम्रो तिनजना ग्रुप थियो कि खासमा, हाम्रो 1.5 वर्ष भयो है। अनि तिनजना ग्रुप हुनुहुन्थ्यो, एकजना पोस्टिङ भइसक्नु भयो 5 तहमा कोसी नै। अनि त्यसपछि एकजना वैकल्पिक पढ्नु भएको गण्डेलीबाट पाँचौँमा, अनि म त्यहाँ भइहालेँ। हाम्रो त्यस्तो ग्रुप थियो कि हामी तिनजनाभित्रै कम्पिटिसन हुने कि, अनि को टप गर्छ आज भन्ने हुने कि त्यस्तो शनिबार पनि। अनि आउने, अनि सँगै एउटै बेन्चमा नबस्ने, कहिलेकाहीँ तिमीहरू छुट्टिएर बस्ने, तिमी फास्ट लेख्छौ भनेर म तल्लो बेन्च बस्छु भन्ने, त्यस्तो भन्ने। अनि घर गइसकेपछि यो क्वेसन कति मिल्यो तिमीको, कति मिल्यो भनेर त्यस्तो डिस्कस हुन्थ्यो क्या हाम्रो। किनकि मसँग मोबाइल थिएन, अनि मलाई त तिनीहरूले ट्याग तानेर फोन गर्नु पर्थ्यो। अनि कहिलेकाहीँ त्यस्तो ट्याग तानेर डिस्कस हुन्थ्यो, यस्तो भयो हिमालयनको रिजल्ट आज त यति आएन, मेरोभन्दा तिमी एक नम्बर अगाडि गयौ नि भन्ने त्यस्तो कम्पिटिसन हुन्थ्यो क्या हामी तिनजनाको। त्यसरी पढ्थेँ। अनि त्यसपछि इक्जाम दिँदाखेरि पनि हामी सँगै जाने, गाडीमा पनि जहाँ गए पनि सँगै जाने त्यस्तो साथीहरू थिए। अनि सबैजना राम्रो के, अब पढ्ने त्यस्तो नराम्रो घुम्ने त्यस्तो बानी थिएन, सबैको राम्रो थियो। अनि तिनीहरू पोस्टिङ भइसक्यो, अब मलाई त म मात्र बचेँ जस्तो महसुस भएको थियो कि। अनि तिनीहरू सबैजना भइसक्यो, अब म मात्र बचेँ, म अब कसरी इक्जाम दिन जाउँ शनिबार जस्तो महसुस भयो कि। पछि अब जे भयो भने अब मैले पढ्नुपर्छ गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि चौथो तहमा भए पनि त्यहाँ सिफारिस भएँ, अब खुसी लाग्यो। अब धेरै नै
ल धेरै बधाई छ है। अब थोरै अलिकति चाहिँ तपाईँको रिजल्ट आयो जसरी जुनो भण्डारी भनेर देख्नुभयो, तपाईँले 1.5 वर्ष भनेको तयारी, 1.5 वर्षको तयारी, 1.5 वर्षको तयारी भने 1.5 वर्षमा आज नियुक्ति पत्र लिएर चाहिँ आज बेलुका 3 बजेको गाडी छ भनेर मलाई भन्नुभएको छ। र ठ्याक्कै जुनो भण्डारी भनेर तपाईँले देख्नुभयो नि रिजल्ट, अनि कस्तो फिल भएको थियो त्यसपछि?
एकदम म हो कि होइन जस्तो भएको थियो। अनि त्यसपछि खुसी भयो एकदम। अनि मेसेज पनि आउँदो रहेछ, अनि मेरो नाम आउँदाखेरि म भएको छैन, अनि अब नाम त निस्क्यो, अनि महिलाबाट मात्र छ, के गरौँ अब त्यस्तो भएको थियो। अनि त्यसपछि अनि घरमा थाहा थिएन, मम्मी बाबालाई मैले त्यहाँ इक्जाम दिएको छु भन्ने पनि थाहा थिएन, रुममा बस्ने दादालाई मात्र थाहा थियो, उसले कोसँग पनि इक्जाम दिएको छ भन्ने। अनि ठुलोआमालाई पनि थाहा थिएन। अनि त्यसपछि लिखितमा नाम आयो भनेर भन्छु, हो त्यहाँ पनि इक्जाम दिएका थिइस् भन्छन्। अनि मम्मी बाबाले अँ भन्छु, अहिले त्यस्तो होप राख्नुपर्ने छैन, इन्टरभ्यू बाँकी नै छ, यतिजना निकालेको छ, महिला पनि धेरै छन्, अहिले त्यस्तो गर्नु केही छैन, नभन्नु कसैलाई, त्यस्तो केही छैन भने। अनि त्यसपछि गएँ इन्टरभ्यू दिन, म फिजिकल क्लास पनि आएर मलाई के भयो भनेपछि के जाउँ जस्तो भयो कि त्यो, अब महिलाबाट मात्र निस्किएको छ, अब हुन्छ कि हुन्न, खालि त्यस्तो गरेर पछि अब सुरुदेखि पढ्नुपर्ने हो भन्ने जस्तो भयो।
गएँ, त्यहाँ गइसकेपछि अब इन्टरभ्यू पनि धेरै सोध्यो क्या मलाई त, 40 मिनट लिएको थियो इन्टरभ्यू पनि।
है।
टन्नै दियो। अनि त्यसपछि मलाई भन्दा नि डोटेली भाषा समेत बोल्न लगायो क्या त्यहाँ गइसकेपछि। अनि डोटेली भाषामा म बैतडीदेखि विराटनगर आएँ भनेर भन भन्छन् डोटेली भाषामा।
त्यो के भन्दो रहेछ भन्नुहोस् त, त्यसलाई के भन्दो रहेछ भन्नु त?
अनि म त डोटेली भाषा त अब नर्मल भयो बैतडीको मान्छे। मैले अनि बोलिदिएँ त्यहाँनिर डोटेली भाषा, सब अध्यक्ष सरहरू सब हाँस्छन् क्या। अनि अर्को क्वेसन मैले भात खाएँ भनेर भन त डोटेली भाषामा भन्छन् कि। अनि भनिदिएँ मलाई त। अनि एकजना सर हुनुहुन्छ, एकजना सर त त्यहीँ जस्तो अब पहिला त्यहाँ काम गरेर रहेछ नि के हो, त अब मेरो पालिका जाने बाटो थाहा रहेछ उहाँहरूलाई। तपाईँ फलानु बाटो भएर जानुहुन्छ नि कुर्चौली भन्छ। हजुर सर, हजुरलाई त सबै थाहा छ त मेरो पालिका जाने बाटो भनेर अनि हाँस्नुहुन्छ कि त्यतिखेर। त्यस्तो भएको थियो। अनि डोटेली भाषा बोलेँ। अनि के के सोधेँ, के के सोधेँ, धेरै सोधेँ कि मेरो साथीहरू वेट गर्दै थिए बाहिर। के हो पुरै धेरै टाइम लाग्यो त, 1-2 घन्टा जस्तो भयो मलाई त भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि त्यतिसम्म सोधेको थिएँ। अनि
नाम निस्क्यो भने पहिलो फोन कसलाई गर्नुभयो?
मम्मीलाई गरेँ, ल पढाइ ल अब म खुसी भएँ, मेरो सपना पुरा गरिस्, अब जे भए पनि अब सरकारी सेवामा प्रवेश गरिस् भन्नुभयो कि।
मम्मीले के भन्नुभयो? अनि यो तपाईँहरूको तिनजना मध्येमा एकजना कोशीबाट, उहाँले जुन तिनजना नाम लिनुभयो नि, कोशीबाट पाँचमा निकाल्ने चाहिँ बहिनी एकजना, उहाँको हस्बेन्डले पठाउ गरेर पढाउनु भएको थियो, सायद अस्ति आउनु भएको थियो पाँचमा नाम निकालिसकेपछि। र त्यसपछि उहाँ एकजना, अर्को एकजना तामाङ बहिनी हुनुहुन्छ, तामाङ बहिनी हुनुहुन्छ, उहाँले आउनु कपडा त मलाई याद छ कस्तो कपडा लाउनुहुन्छ भन्ने। त्यो बारे के भन्नुहुन्छ भने, अनि मैले हिजो तपाईँलाई भिडियो कल गरेको थिएँ, कस्तो भएको थियो?
एकदम खुसी लागेको थियो सर। अनि एकदम अब यसरी अनि मैले परिवारहरूलाई पनि भनेको थिएँ, यसरी सरले निकाल्नु भएको छ। अनि आउनुहुन्छ भने ठिक छ, एकचोटि भेटेर आ भनेर भन्नुभएको थियो।
हजुर, अनि
अनि विराटनगर आएको अब यसरी पनि आऊ सर भन्दै हुनुहुन्थ्यो।
नाम निकाल्नु खजाना।
अब सँगै पढ्ने साथीहरू पनि अब होला नि सबै के हुन्छ नि भन्ने नि
क्वेसन।
ल ठिक छ। अब मैले यतै।